साथीहरू नमस्कार। यहाँले नाम परिचय देखिसक्नु भएको छ। म चाहिँ ललित बस्नेत र आज टपिक पनि यहाँ डिस्प्ले भइसकेको छ, यो थाहा पाइसक्नु भएको छ। आज म नेपालको आर्थिक सूचकहरू, परिसूचकहरू, अन्य चाहिँ यो अर्थतन्त्रसँग सम्बन्धित चाहिँ तथ्याङ्कहरू र अन्य समसामयिक सवालहरूमा है केही कुरा प्रकाश पार्नु र यी टपिकहरूबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूमा छलफल गर्नको लागि उपस्थित भएको छु। खास गरी यहाँहरूले नेपालको आर्थिक यो सूचक, परिसूचक अथवा अर्थतन्त्रसँग सम्बन्धित नेपालको अर्थतन्त्रको अवस्था बताउने यो डाटाहरूमा चाहिँ धेरैले चाहिँ त्रुटि गर्नुभएको देखियो है। कतिपय साथीहरूले आज अपुरो डाटा पढ्ने, कति पुरानो डाटा पढ्ने गरेको हुनाले वास्तवमा यहाँहरूलाई यो भ्रम हटाउनको लागि मैले यो विशेष क्लासको चाहिँ साथीहरू यो व्यवस्था गरेको हो। यी डाटाहरू धेरै छन्, छोटो समयमा सबै कुरा कभर गर्न त नसकिएला, तर पनि म सकेसम्म चाहिँ यहाँहरूलाई अलिक छिट्टै है द्रुत गतिमा भए तापनि धेरैभन्दा धेरै कुराहरू चाहिँ मैले यहाँहरू राख्नेछु। यहाँहरूले कतिपय कुरा कण्ठ गर्नु पनि भएको होला, कण्ठ गर्नुभएको छैन भनेदेखि पनि टिपोट गर्नुहोला र कण्ठ गर्नुहोला र केही कन्फ्युजन भयो भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। अब मैले आर्थिक परिसूचकको कुरा गरेँ। आर्थिक यो सूचक र परिसूचकको धेरै सैद्धान्तिक कुरा गर्नु पर्दैन होला, मलाई लाग्छ यहाँहरू धेरैलाई थाहा छँदैछ आर्थिक सूचक र परिसूचकको कुरा। समग्रमा चाहिँ यो चाहिँ कुनै पनि देशको अर्थतन्त्रको अवस्था यो बताउने चाहिँ सूचकहरू हुन्। यसले भविष्यको लागि कुनै पनि देशले कस्तो खालको एउटा अर्थतन्त्र, अर्थनीति अवलम्बन गर्ने भन्ने कुरामा चाहिँ मार्गदर्शन गर्छ। यहाँहरूको लागि चाहिँ फर्स्ट पेपर, सेकेन्ड पेपर, सबै पेपरको लागि यो महत्त्वपूर्ण छ। हामी यही कुनै मध्ये एउटा कुनै टपिकको विशेष क्लासमा चाहिँ अलिक विस्तृतमा जाउँला, आज त्यति विस्तृतमा जानु पर्दैन होला। आर्थिक परिसूचकमा के के कुरा पर्छ भन्ने सन्दर्भमा मलाई लाग्छ यहाँहरू धेरै कन्फ्युजनमा हुनुहुन्न होइन। खास गरी बागमती प्रदेशले चाहिँ है आर्थिक परिसूचक भनेर टपिकै दिएर र परीक्षामा सोधेको पनि छ। आर्थिक परिसूचक भन्नाले के बुझ्नुहुन्छ र कुनै चाहिँ चारवटा पाँचवटा आर्थिक परिसूचकबारे लेख्नुहोस् भनेर सोधेको छ। त्यो र कुन कस्तो खालको प्रश्न सोधेको थियो, त्यसको उत्तर कति लेख्ने भन्नेमा त हामी फेरि जाउँला होइन। अहिले चाहिँ आजको क्लासमा बढी फर्स्ट पेपरलाई काम लाग्ने किसिमले धेरै कुरा राख्नेछु र यो डाटा है यहाँलाई एमसिक्यूमा पनि आवश्यक पर्छ र यही पछि बुँदा बनाउनको लागि पनि आवश्यक पर्छ। त्यसो भएको हुनाले अहिले मैले फर्स्ट पेपरलाई काम लाग्ने किसिमले यो धेरै कुरा राखेको भए तापनि यो सेकेन्ड थर्ड पेपरमा पनि काम लाग्छ। यति कुरा गरेँ। बागमती प्रदेशले राखेकोमा के रहेछ भनेदेखि एउटा आर्थिक वृद्धि भनेको रहेछ, अर्को कुल ग्राह्य उत्पादन भनेको जिडिपी भन्छौँ नि हामी, जिडिपी भनेको रहेछ होइन। अर्को प्रति व्यक्ति आय, यसलाई हामी जिएनआई भन्छौँ नि, जिएनआई पर क्यापिटा भन्छौँ। जिएनआई पर क्यापिटाको कुरा गरेको, जिएनआई पर क्यापिटाको कुरा गरेको यो राखेको रहेछ होइन 3 नम्बरमा। 4 नम्बरमा वैदेशिक व्यापार, 5 नम्बरमा चाहिँ विप्रेषण, 6 नम्बरमा वैदेशिक लगानी र 7 नम्बरमा वैदेशिक सहयोग रहेछ। यी 7वटा त अति महत्त्वपूर्ण भइ नै हाले, बागमतीमा राखेको छ र यो अरूतिर पनि राखेकै छ। यी 7वटा चाहिँ पानी बनाउनु पर्यो। यसको साथसाथै अरू पनि धेरै कुराहरूमा चाहिँ है यहाँले हेर्न सक्नुहुन्छ। यो डिटेलमा हामी यो सिधै टपिकमै गएर छलफल गरौँ। खास गरी धेरै चाहिँ यता ब्याङ्किङतिरको तयारीको लागि सबै चाहिन्छ, हामीलाई सबै आवश्यक पर्ने छैन। यीमध्ये हामीलाई कुन बढी आवश्यक पर्छ म त्यसमा चाहिँ डिटेलमा यो चर्चा गर्नेछु। र सुरुमा आर्थिक वृद्धि दर छ, यसैमा जाउँला है त। अनि अलिक पछाडि चाहिँ आर्थिक वृद्धि दर चाहिँ, आर्थिक वृद्धि दरको कुरा, आर्थिक वृद्धि दरको कुरामा गएँ मैले। आर्थिक वृद्धि दरको परिभाषा पनि चाहिन्छ यहाँहरूलाई है। आर्थिक वृद्धि दर भनेको है, यो आर्थिक वृद्धिको कुरा गर्यो। आर्थिक वृद्धि भनेको खास गरी अघिल्लो आर्थिक वर्षको तुलनामा पछिल्लो आर्थिक वर्षमा चाहिँ आर्थिक वस्तु र सेवाको उत्पादनमा जति वृद्धि भयो त्यसैलाई के भन्छ त आर्थिक वृद्धि भन्छ। सजिलो छ, वस्तु र सेवाको है, वस्तु र सेवाको उत्पादनमा भएको वृद्धिलाई हामी के भन्छौँ भनेदेखि आर्थिक वृद्धि भन्छौँ र हामी कुनै खास आर्थिक वर्षको कुरा गर्छौँ। हाम्रो सन्दर्भमा साउन 1 गतेदेखि असार वर्षान्तलाई हामी आर्थिक वर्ष मान्छौँ। अब यसमा हामीलाई यो आर्थिक वृद्धिका कुरा, आर्थिक विकासका कुरा होइन, के भिन्नता छ, के समानता छ भन्ने विषयमा हामी छुट्टै चाहिँ यो विषयगत पत्रमा चाहिँ डिटेलमा सम्बन्धित टपिकमा पढौँला। अहिले चाहिँ मैले योसँग सम्बन्धित केही महत्त्वपूर्ण डाटाहरूमा चाहिँ यहाँहरूलाई क्लियर बनाउन खोजिराखेको छु। र सुरुमा त आर्थिक वृद्धिकै कुरा गर्न पर्यो होइन। हामीलाई अघिल्लो आर्थिक वर्ष 81-82 मा हाम्रो आर्थिक वृद्धि दर कति रहेको थियो भन्ने कुरा अब मलाई लाग्छ यो कुरा यहाँ अधिकांशले कण्ठ गर्नुभएकै छ, यो नभने पनि हुन्थ्यो होला होइन। 4.61 मलाई लाग्छ यो पनि नजान्ने साथीहरू त कोही जोडिनु भएको छ जस्तो लाग्दैन, यो सबैले जान्नुभएको छ 4.61%। अब यहाँहरूलाई अलिक भित्र छिरेर आयो भनेदेखि चाहिँ 4.61 भन्नुभयो, कृषि क्षेत्रको कति भयो, उद्योग क्षेत्रको कति भयो र सेवा क्षेत्रको कति भयो भनेर सोध्न सक्छ। र शाखादेखि त प्रायः यस्तै क्वेसन बढी सोधेको छ होइन। मलाई लाग्छ यो पनि धेरैले कण्ठ गर्नुभएकै छ है। कृषि क्षेत्रको 3.28%, उद्योग क्षेत्रको 4.53% र सेवा क्षेत्रको 4.21% छ। यो यहाँहरूले सूत्र बनाएर याद गर्नुभएको छ कि अथवा सुपर लर्निङ टेक्निक अवलम्बन गर्नुभएको छ कि कसरी गर्नुभएको छ, यसमा धेरै जानु परेन होइन, किनकि हामी धेरै विषयवस्तु कभर गर्नुपर्ने छ। यो दोहोरिएला कि किन उही कुरा दोहोऱ्याइराख्नु। र यहाँ धेरैले बिगारेको कुरो चाहिँ दुईवटा कुरा छ है। सोह्रौँ योजनाको आर्थिक वृद्धि दरको औसत लक्ष्य कति, दुईवटा कुरा गरेँ है। सोह्रौँ योजनाको कुरा गर्दाखेरि आर्थिक वृद्धि दरको अन्तिम वर्षको लक्ष्य यहाँले बुझ्नुहुन्छ। हाम्रो पञ्चवर्षीय योजना भन्ने बित्तिकै 5 वर्षको हुन्छ र त्योमध्ये सोह्रौँ योजनाको अन्तिम आर्थिक वर्ष भनेको 2085-86 हो होइन, 85-86 हो। यो अन्तिम आर्थिक वर्षमा कति लक्ष्य राखिएको छ भन्ने कुरो चाहिँ यो हो 7.3%। र फेरि 5वटा आर्थिक वर्षको है आर्थिक वृद्धि दरलाई औसत निकाल्दाखेरि कति आर्थिक वृद्धि दर हुँदो रहेछ त्यसलाई हामी औसत लक्ष्य भन्छौँ है, बुझ्नुहुन्छ नि। 5वटा आर्थिक वर्षको आर्थिक वृद्धिलाई जोड्ने र त्यसलाई 5ले डिभाइड गरेर औसत निकालिन्छ, त्यो चाहिँ 7.1% हो। धेरैले यो चाहिँ जान्नुहुँदो रहेछ होइन, तर यसमा गएर धेरै साथीहरूलाई गाह्रो पर्दो रहेछ। र मलाई लाग्छ परीक्षामा है क्वेसन आएछ भनेदेखि चाहिँ अलिक क्वेसन बनाउने मान्छे अलिकति दिमाग प्रयोग गरेछन् भनेदेखि चाहिँ यही क्वेसन सोध्छु नै फेरि, याद गर्नु होला। यो सोह्रौँ योजनाको आर्थिक वृद्धि दरको अन्तिम आर्थिक वर्षको 7.3% हो, तर पुरै 5 वर्षको औसत आर्थिक वृद्धि दरको लक्ष्य के हो त 7.1% हो। क्लियर छ? केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला, म रेस्पोन्स गर्छु। त्यसपछि यो आर्थिक वृद्धि दर सम्बन्धी हामीले अर्को जान्नै पऱ्यो के भनेदेखि यो 25 वर्षको लक्ष्य बुझ्नुहुन्छ। 15औँ योजनामा चाहिँ के गरेको थियो भनेदेखि 15औँ योजनाको साथसाथै 25 वर्ष एउटा दीर्घकालीन सोच, दीर्घकालीन राष्ट्रिय लक्ष्य, दीर्घकालीन रणनीति सहित चाहिँ के गरेको थियो भनेदेखि केही लक्ष्यहरू उल्लेख गरेको थियो। हो, त्यसमा चाहिँ 25 वर्ष भनेको विक्रम सम्वत 2100 र 2101 लाई अन्तिम आर्थिक वर्ष मानेर त्यति बेलासम्मको आर्थिक वृद्धि दरको लक्ष्य है त्यति बेला जान्नुभएको छ। समृद्ध नेपाल, सुखी नेपालीको जो कुरा गरेको थियो नि, हो त्यो योजनाले, त्यो दीर्घकालीन योजनाले आर्थिक वृद्धि दरको लक्ष्य 10.5% जो राखेको छ, यो पनि यहाँलाई कण्ठ छ भन्ने लाग्छ मलाई, धेरै जानु पर्दैन। अब अर्को अझ यो चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य 6% जान्नुभएको छ। र यो आर्थिक वृद्धि दरको हामीले कुरा गर्दै गर्दाखेरि है हामी खालि नेपालको आर्थिक वृद्धि दर पछिल्लो एक दशकमा, दुई दशकमा अझ यो गणतन्त्र आएपछि पनि राम्रो भएन भन्छौँ, यो एकदम सुस्त आर्थिक वृद्धि दर भन्छौँ। यहाँले बढी लेखनसिपमा चाहिँ कति आर्थिक वृद्धि दर भएछ भन्ने कुरो चाहिँ यही डाटा राख्न सक्नुभयो भनेदेखि यी क्रिकेट खेल्दाखेरि छक्का हाने जस्तै हो, हाई स्कोर हुने खालको यो पोइन्ट बन्न सक्छ होइन। सुस्त आर्थिक वृद्धि दर भन्दा पनि आर्थिक वृद्धि दर चाहिँ पछिल्लो दशकमा चाहिँ नेपालको 4.18% अथवा पछाडिको 1.8 बिर्स्यो भनेदेखि करिब 4% लेख्नुभयो भनेदेखि त्यसले पनि काम चल्छ। त्यसपछि अझ महत्त्वपूर्ण कुरो यो 15औँ योजना, यहाँहरूले 15औँ योजनाको समीक्षा गर्नुहोस् भनेर पनि सोध्न सक्छ यो लेखनसिपमा। त्यति बेला तपाईँले धेरै बुँदा लेख्नु पर्यो र समीक्षा गर्दाखेरि पनि प्रयोग हुने सर्वाधिक महत्त्वपूर्ण बुँदा छ यही हो। हाम्रो यो 15औँ योजना अवधिमा आर्थिक वृद्धि दरको लक्ष्य कति राखेको थियो र प्रगति कति भयो भन्ने सन्दर्भमा है मैले केही दिन अगाडि है बिहान पनि सोधेको थियो यो प्रश्न, तर धेरैको बिग्रेको थियो। 15औँ योजना अवधिमा औसत आर्थिक वृद्धि दरको लक्ष्य हाम्रो के हो भनेदेखि 9.6% लक्ष्य यो थियो, तर औसत आर्थिक वृद्धि दर हाम्रो कति भयो भनेदेखि 2.6%। यो पनि सम्झनलाई सजिलै छ है। 6 छ उही छ, सेम छ गरी हेर्नु, 6 छ सेम छ, 9 को लक्ष्य दियो भनौँ भयो 2, हेर्नु त कति ग्याप छ है। यो पनि यहाँले याद गर्नु होला। मैले आर्थिक वृद्धि दर सम्बन्धी कतिवटा कुरा गरेँ भनेदेखि 3वटा कुरा, 4वटा कुरा, 5वटा कुरा, 6वटा कुरा, 7वटा कुरा, 8वटा कुरा, 8वटा कुरा मैले यो परिभाषासहित 9वटा कुरा गरेँ होला। यसलाई यहाँले आउला भाषा हुन्छ कसरी याद गर्नु होला है। मलाई लाग्छ यहाँ जानिसक्नु भएको छ। अघिल्लो आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर कति भयो, कृषिको कति भयो, उद्योगको कति भयो, सेवा क्षेत्रको कति भयो भन्ने कुरा, औसत आर्थिक वृद्धि दर यो 16औं योजनाको चाहिँ कति लक्ष्य राखिएको छ र अन्तिम आर्थिक वर्षको कति राखिएको छ, र 15औं योजनामा चाहिँ औसत आर्थिक वृद्धि दर लक्ष्य के थियो र प्रगति के भयो भन्ने कुराहरू सबै क्लियर हुनुहुन्छ। ओके, अगाडि बढौँ। अर्को मैले सायद त्यो नम्बर अनुसार तलमाथि भएको होला, अब यही देखियो यही सब विप्रेषण, हामी इङ्ग्लिसमा रेमिटेन्स भन्छौँ नि, रेमिटेन्स यो पनि साह्रै महत्त्वपूर्ण है। खास गरी लेखन सिपमा यसबाट एउटा क्वेसन आउँछ। अलिकति मैले सैद्धान्तिक कुरा गरेँ। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले जो देशभित्र पठाउने जो रकम हो त्यसलाई हामी विप्रेषण भन्छौँ, रेमिटेन्स भन्छौँ। र परीक्षामा आएको चाहिँ है, यहाँहरूलाई गत वर्ष पनि लास्टमा आएको थियो, पटक पटक आइराख्ने। अघिल्लो आर्थिक वर्षमा नेपालमा कति रेमिटेन्स भित्रियो भनेर एउटा त्यो क्वेसन आउँछ, यो त यहाँले कन्ट्रोल गरि नै हाल्नुहुन्छ। यो स्ट्यान्डर्ड फर्मेट भयो होइन, 1723.27 होइन 27 अर्ब, यसैलाई यहाँ यसरी नभएर 17 खर्ब 23 अर्ब 23 अर्ब 27 करोड पनि भन्न सक्नुहुन्छ होइन, अथवा करिब चाहिँ लेख्नुपर्ने ठाउँमा त 17 खर्ब भनेर लेख्न सक्नुहुन्छ होइन। यो यहाँले जानि नै हाल्नुहुन्छ। यो साह्रै महत्त्वपूर्ण है, कति रेमिटेन्स प्राप्त भएको थियो भनेर। पेजहरूमा म धेरै यो साथीभाइहरूले होइन, सरहरूले पनि, अनि त्यसपछि सरकै कपी गर्ने फलोवर्सहरूले पनि गत वर्ष रेमिटेन्स कति आयो भन्ने सन्दर्भमा पनि यो आर्थिक सर्वेक्षण अनुसार भनेर लेखेको देख्छु। साथीहरू त्यसमा भरमा नपर्नुलाई। आर्थिक सर्वेक्षणमा यो 8 महिनाको मात्रै आएको हुन्छ, कुनैमा 10 महिनाको आएको हुन्छ, त्यो पुरै आर्थिक वर्षको आउँदैन। र लोकसेवाको जाँचहरूमा त्यो अधकल्चो चाहिँ प्रश्न सोध्दैन। वार्षिक नहुने ठाउँमा चाहिँ त्यो पनि आउला आर्थिक सर्वेक्षणको। तर नेपाल राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले असार वर्षान्त सकिसकेपछि यी कुराहरूमा चाहिँ है विप्रेषणका कुराहरू, व्यापार घाटाका कुराहरू, राजस्वका कुराहरू, सार्वजनिक ऋणका कुराहरूमा आधिकारिक चाहिँ वार्षिक तथ्याङ्क निकाल्ने भएको हुनाले त्यो वार्षिक तथ्याङ्क हेर्नुपर्छ यहाँहरूले। यो आर्थिक सर्वेक्षणका यी कुराको लागि चाहिँ नहेर्नु होला है, यो जान्नुहुन्छ यहाँहरूले। त्यसपछि यसमा यहाँहरूको धेरैको बिग्रेको क्वेसन के हो भनेदेखि यो हामीले त्यो रेमिटेन्सको कुरा गऱ्यौँ, जिडिपीको कति प्रतिशत भनेर सोध्यो है, मैले पनि यहाँलाई सोधेको हुन्छु। अधिकांशले 25% भन्नुहुन्छ, कसैले चाहिँ भन्नुहुन्छ 23% भन्नुहुन्छ। कतिले त के हुँदो रहेछ भनेदेखि पोहोर साल कण्ठ गर्नुभएको थियो त्यही चाहिँ गरिदिनु हुँदो रहेछ। कतिले किताबमा पनि त्यही होला, अपडेट नभएको होला होइन, मेरो किताबमा त यही छ भन्नुभएको हुन्छ। साथीहरू यो कुरामा यहाँको किताबमा जे छ त्यही सही हुने होइन, सही त यहाँहरूले आफै निकाल्न सिक्ने हो कि बरु मैले यहाँहरूलाई सही के हो कसरी निकाल्ने भन्ने पनि सिकाइराखेको हुन्छु। म त्यो एकचोटि फेरि पनि त्यो कुरा सिकाउँछु होइन। यो निकाल्न केही गाह्रो होइन। खास रेमिटेन्स कति आयो त है, यहाँले जान्नुभएको छ, यहाँ लेखेकै छ 1700, अनि सानो भयो साथीहरू बुझ्नु बोली पनि आएको छु, 23.27 होइन, दशमलव 27, अनि डिभाइडेड बाई एउटा जिडिपी कति हो त है, जिडिपी जान्नुभएको छ 6107.22 हो। यसरी चाहिँ प्रतिशत निकाल्ने एकदम बेसिक तरिका हो यो गर्ने होइन। इन्टु के गर्ने त प्रतिशत निकाल्नलाई 100ले गुणन गर्ने, प्रतिशत गर्ने। मलाई आउँछ लाग्छ 28 दशमलव पोइन्ट समथिङ आउँछ होला भन्ने लाग्छ है। मैले करिब चाहिँ 28% भने। यो तरिकाले, यसको पनि तरिका यही हो। राजस्व सोध्ला, व्यापार घाटा सोध्ला, यो जुनै सोध्ला है, सार्वजनिक ऋण सोध्ला, यो कण्ठ गरेर यति भन्ने होइन। हरेक वर्ष के को सोधेको त्यो कति छ त्यसको एमाउन्ट र जिडिपी त थाहा भइहाल्छ यहाँहरूलाई हो। प्रतिशत निकाल्ने सामान्य सूत्र प्रयोग गरेर निकाल्ने हो। त्यो अनुसारले यो आर्थिक वर्षमा चाहिँ हाम्रो यो रेमिटेन्सको कुरा गर्दाखेरि यति हो, 28% हो होइन। अघिल्लो वर्ष अर्कै थियो होला, होइन, 25% थियो होला, त्यतातिर म गएन। अर्को यससँग सम्बन्धित यहाँहरूलाई यो गत वर्ष यो पनि लेखन सिपमा चाहिदियो, यो वैदेशिक रोजगारीमा कति नेपाली गए भन्यो भनेदेखि चाहिँ नयाँ श्रम स्वीकृति लिने र नवीकरण गरेर चाहिँ पुनर् स्वीकृति गरेर चाहिँ 8,39,000 गएको थियो, करिब करिब 8.5 लाख रहेछ। त्यो पनि यहाँहरूले लेखन सिपमा चाहिँ टक्क लेख्नु होला। र यो मल्टिपल चोइसमा त जे आउँछ त्यो लेख्ने हो। कतिले चाहिँ दैनिक यति सय उति सय भन्नुहुन्छ, तर त्योभन्दा चाहिँ यो वैज्ञानिक हो, यसरी लेख्नु होला। र साथीहरू, अहिलेको लागि मैले यति नै गरेँ। बाँकी कुराहरू म फेरि चाहिँ अर्को क्लासमा गरौँला। यो मैले युट्युब भिडियोमा पनि राखिदिँदैछु। यहाँहरू युट्युब भिडियोको चाहिँ यो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि मैले यस्ता अर्को भिडियो पार्ट 2 राख्दाखेरि पनि यहाँहरूलाई नोटिफिकेसन आउँछ र यहाँले सजिलैसँग चाहिँ थाहा पाउने र त्यो हेर्न सक्नुहुन्छ है। ल, यति भन्दै मैले अहिलेलाई चाहिँ यहाँहरूसँग बिदा मागेँ। फेरि अर्को सेसनमा हामी भेटौँला।